आवश्यकतै नभएको कोठा भाडामा चाहियो भनी बहानाबाजी बनाई मेरो मन्जुरी बिना फोन कल रेकर्ड्स गरी आफैले म कामीकी छोरी हुँ भनी आफैले आफूलाई अपमान गरी होच्याई क्षुद्र व्यवहार देखाई कोठा भाडामा जबरजस्ती बस्न दबाव दिएको र भाडामा दिन नमिल्ने भनी जवाफ दिएपछि गलगल हाँसी यो घटनाको भोलिपल्टै अर्थात् मिति 2078 साल 3 महिना 3 गतेमा महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जातीय भेदभाव तथा छुवाछुत कसुरको जाहेरी दरखास्त दायर गरी मलाई जालसाजी, मेरो विरुद्ध षड्यन्त्र रची र आफूलाई सञ्चारकर्मी भन्ने निज रूपा सुनारले अरू दुईजना थप साथीहरू लिई नेपाल सरकारले कोभिड-19 को महामारी संक्रमण नियन्त्रण गर्नको लागि जारी गरिएको निषेधाज्ञाका दिनमा अर्थात् मिति 2078 साल 3 महिना 1 गते दिउँसो अन्दाजी 3:30 3:30 बजे सो निषेधाज्ञाको आदेशको अवज्ञा गरी खुलेआम हिँडेको तथा बिना PCR report खुलमखुला घर बाहिर निस्की विभिन्न टोल टोलमा कोठा भाडा खोज्दै हिँडेको र सञ्चारकर्मीको प्रमाणपत्रको दुरुपयोग गरी हिँडेको एवं मैले छुवाछुतको व्यवहार गरेको भनी गर्दै नगरेको अनर्गल प्रचार फेसबुक, युट्युब लगायत सञ्चार माध्यमबाट गरी मेरो व्यक्तिगत जीवनको स्वतन्त्रताको हनन गरेको, मेरो मानव अधिकारको हक हनन गरेको तथा मेरो निजी साम्पत्तिक हक अधिकारलाई कुण्ठित गरी हनन गर्दै विभिन्न मिडिया मार्फत प्रचार प्रसार गरी हिँडेको। उजुरीको विस्तृत विवरण। घटनाका मिति 2078 साल 3 महिना 1 गते, समय दिउँसो अन्दाजी 3:30 बजे। घटना भएको स्थान काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका, वडा नम्बर 11, बबरमहलमा रहेको मेरो पति मुकुन्द प्रधानको घरमा। कृपया के कसरी घटना घट्यो र सो घटनाले कस्तो असर पार्यो विस्तृत रूपमा लेख्नुहोस्। दिउँसो अन्दाजी 2:20 बजेतिर घरमा बसिरहेको अवस्थामा रूपा सुनार, सुषमा राई र सिर्जना राई समेत गरी 3 जना युवतीहरू, जसलाई जाहेरी दरखास्तमा नाम पढेपछि मात्र थाहा भएको, मेरो घरमा कोठा खोज्न आउनुभएको थियो। दुई कोठाको रु 12,000मा भाडामा दिने सहमति पनि भयो। निजले एकचोटि आमालाई देखाउनुपर्छ भनी निजहरू हिँड्न लागेकोले मैले हुन्छ भनिदिएँ। सो दिन अन्दाजी 3:30 बजेतिर निज रूपा सुनारले फोन गरेर ल्याउनु भयो। "आन्टी, त्यो कुरा के भयो?" भनी सोध्नुभयो। मैले कोठाको कुरा हो भन्दा हो निजले हो भने। मैले बुढी आमा सासु आमा हुनुहुन्छ, उहाँलाई हुँदैन भने। निजले म कामीको छोरी भएकोले हुन्न भन्नुभएको भनी प्रतिप्रश्न गर्नुभयो र मैले हो भनिदिएँ। निज गलल्ल गरी दुई चारचोटि हाँस्नुभयो। मलाई एकैचोटि प्रहरीले पक्राउ गरी लगेर कहिले अनामनगर त कहिले सोह्रखुते प्रहरी वृत्तहरूमा थुन्दा मलाई किन थुनेको भन्दा तपाईँलाई अदालतबाट पक्राउ पुर्जी आएको र रूपा सुनारले छुवाछुतको मुद्दा हालेकोले थुनेको भनी प्रहरीले भन्दा झसङ्ग छानाबाट खसे झैँ भयो। अत माथिको घटनाहरूबाट मेरो मानव सम्बन्धी अधिकारहरू निम्न हनन भएकोले निज रूपा सुनार, सुषमा राई र सिर्जना राई समेत 3 जनालाई हदैसम्म कारवाही गरी दण्ड सजाय गरी पाऊँ। नेपाल सरकारले जारी गरेको निषेधाज्ञाको आदेश उल्लङ्घन गरी र बिना PCR टेस्टको रिपोर्ट खुलेआम आवत जावत गरी महामारी फैलाउने मानव विरोधी अपराध गरेको। निज रूपा सुनारलाई कोठाको आवश्यकता नै नरहेको भए पनि अपराधिक कार्य गर्नकै लागि कोठा खोज्न आएको बहानाबाजी बनाई मेरो मन्जुर बेगर मेरो फोन रेकर्ड गरी सोही रेकर्ड प्रमाण सिर्जना गरी मेरो विरुद्ध छुवाछुतको उजुरी दिई गैर कानुनी एवं मेरो व्यक्तिगत जीवनको स्वतन्त्रता विपरीत हुने गरी पूर्वाग्राहीपूर्वक थुनाएको। सञ्चारकर्मीको प्रमाणपत्रको दुरुपयोग गरी निषेधाज्ञाको दिनमा खुलेआम हिँडेको। म बसिआएको घरको घरधनी म नभई मेरो पति मुकुन्द प्रधान र मेरो सासु आमा भएकोले मलाई घर भाडामा राख्ने अधिकार नभएको भए तापनि मलाई घरधनी भनी झुठा आरोप लगाई जालसाज गरी मेरो मानव अधिकार हनन गरेको। मैले जातीय छुवाछुतको वाद विवाद नै नगरेकोमा पनि निज रूपा सुनार आफैले म कामीको छोरी हुँ भनी आफैले आफ्नो जात देखाई मलाई विवाद गरी मानव विरोधीका अपराध गरेको। निज रूपा सुनार आफैले आफूलाई कामीको छोरी भनी आफूले आफैलाई अपमानित गर्ने, होच्याउने जस्ता सामाजिक नैतिक पतन हुने गरी व्यवहार देखाएकोले यस्तो चरित्र देखाउने जुनसुकै थरका व्यक्तिलाई कसैले पनि भाडामा दिन सक्दैन। त्यसकारण।
त्यस्ता सामाजिक नैतिक पतन देखाउने मानवीय अधिकारहरू हनन समेत गरेको।
त्यो फैसला हुन त अन्तरिम हो, तर त्यो फैसलाले महाधिवेशन आयोजक कमिटीका क्षेत्राधिकार, त्यसको कार्य र अधिकारमाथि केही प्रश्नहरू उठाएको अवस्था छ। अदालतको जस्तो फैसला आएको छ त्यो त्रुटिपूर्ण छ। त्यो प्रचलित राजनीतिक दल सम्बन्धी ऐनको खास गरेर त्यसको दफा 2 खसँग बाजिएको छ र आफ्नो पार्टीको विधानले बनाएको व्यवस्था अनुसार हरेक पार्टीहरू चल्छन्, चल्न पाउनुपर्छ। उनीहरूको अधिकारलाई पनि यसले कटौती गरेको छ अथवा त्यसलाई उपेक्षा गरेको छ। यो हाम्रो निष्कर्ष छ। यो निष्कर्षका साथ हामी यसको कानुनी प्रतिवादमा ब्याकेटमा गइ पनि सकेका छौँ, यहाँहरूलाई थाहा छ। तर विधिको शासन पालना गर्ने पार्टीले त्यो जतिसुकै अप्रिय भए पनि अर्को अन्यथा निर्णय नहुँदासम्म अदालतको आदेशको पालना गर्नु हाम्रो कर्तव्य पनि हो। त्यस कारणले हामीले त्यो अदालतको फैसलालाई समेत ध्यानमा राखेर, त्यो मात्रै होइन, त्यसका अरू पनि कारणहरू छन्। पार्टी एकताका निम्ति यसबीचमा भएका निरन्तरका प्रयासहरू, अध्यक्षले गएको जेठ 23 गते गर्नुभएका आह्वानहरू, यी सबै पनि छन्। तर सँगसँगै अदालतको एउटा सन्दर्भलाई समेत ध्यानमा राखेर दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले गएको यसभन्दा अगाडि नै निर्णय गरेका छौँ। नेकपाको केन्द्रीय कमिटीमा रहेका, नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरू, उहाँहरू हामी पार्टी एकताको विरासत बोकेको पार्टी हुनुको नाताले स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवारीमा रहनुहुन्छ। तदनुसार अब जो साबिक स्थायी कमिटीमा नरहनुभएका, 2075 साल जेठ 3 भन्दा अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका comrade Rambahadur Thapa, comrade Bahadur Raimajhi, comrade Lekhraj Bhatt, comrade Manichandra Thapa, comrade Bishnu Rimal, comrade Raghubir Mahaseth, comrade Raghuji Pant र कमरेड बेदुराम भूषाल, उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले।
योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यस आकांक्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन बढी झन लोक रूपमा नै अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढाएको छ। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यस आकांक्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन बढी झन लोकप्रिय हुँदै अगाडि बढिरहेको छ। देशमा वास्तवमा भन्ने हो भने समस्या थिएन। हामीले राष्ट्रिय हितलाई सम्वर्धन गरिरहेका थियौँ। हाम्रो सार्वभौम सत्तालाई हामी सम्वर्धन गरिरहेका थियौँ र छिमेकी मित्र राष्ट्रहरूको सँगको हाम्रो सम्बन्धलाई कतै असमझदारी पैदा भयो भने त्यसलाई राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधारमा, पारस्परिक लाभ र पारस्परिक सम्मानको आधारमा, त्यसै गरेर सार्वभौम समानताका आधारमा मजबुत बनाउँदै लगेका थियौँ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।